मेरो नाम जीवनाथ लामिछाने हो। मेरो ठेगाना पोखरा 23 मकनपुर र अहिले हालको मेरो चाहिँ सम्पर्क कार्यालय बसाई पोखरा 15 रामबजार नयाँ गाउँमा पर्छ। मेरो फर्मको नाम पञ्चासे मौरी पालन हो। 2055 सालबाट म यो मौरीमा लागेको हुँ र पञ्चासे एरियामा वन जङ्गल चरेको मह मैले यहाँ चाहिँ पोखरामा उपलब्ध गराउने गरेको छु। अब पञ्चासे मौरी पालन तथा एपी टुरिज्म भनेर सुरुमा मैले खोलेको हुँ र मेरो घरमा अहिले मौरी पर्यटकहरू पनि आउने गर्छन् र त्यहाँ योग ध्यान केन्द्र पनि सञ्चालन गरिएको छ विदेशीहरूबाटै र मह पनि चाहिँ एपी टुरिज्म भएको हुनाले हामीसँग जिउँदो मह भनेर भनिन्छ र विशेष गरेर विदेशीहरूले मौरी पर्यटकमा एपी टुरिज्ममा आएर मौरी काटेको हेर्ने, मौरी आफै काट्ने, मौरीले टोकाउने, मौरीको विषको बारेमा उनीहरूलाई एकदम जानकारी रहेछ। मौरीले टोकाएर विभिन्न उपचारहरू गर्ने अनि रोयल जेलीको बारेमा उनीहरूले चाहिँ एकदम चासो राख्ने अनि पोलन यो मौरी कुटको बारेमा चासो राख्ने। यस्तो यो पञ्चासेमा पर्यटकीय क्षेत्र भएको हुनाले मैले विगत 25 वर्षभन्दा अगाडिदेखि त मौरी पालन गरेर आफ्नो घरको गर्जो टारेर छोराछोरीहरूलाई पोखरा र काठमाडौँ राखेर पढाएर पनि अहिले पोखराको रामबजारको नयाँ गाउँमा एउटा घर बनाउन सफल भएको छु। त्यसकारण यो मौरी भनेको चिज चाहिँ हाम्रो राष्ट्रको एउटा आर्थिक रूपमा समृद्धि बढाउने एउटा सम्पत्ति हो। मौरीसँग मानिसको लगभग 80% स्वभाव मिल्छ र मौरीको स्वभावलाई हामीले जानेर मौरीलाई साथी बनाएर मौरीलाई खेलाउन सकियो भने यो मौरी पालेर हामीले किरा पालेर हिरा जम्मा गर्ने एउटा चाहिँ प्रविधि, नयाँ प्रविधि चाहिँ हामीले सिक्नु पर्दछ। यसरी किरा पालेर हिरा जम्मा गर्न सक्यौँ भने हामी चाहिँ विदेशमा अर्काको नोकर बन्न, अर्काको चाहिँ काम गर्न जानु पर्दैन। हाम्रै देशमा यो प्राकृतिकमा खेर गइरहेको एउटा रसलाई मौरीलाई चर्न पठाएर हामीले सम्पूर्ण परिवार चाहिँ पाल्न सकिने अवस्था हाम्रो देशमै छ भन्ने म यहाँहरूलाई एउटा सन्देश दिन चाहन्छु। अरू यहाँको प्रश्न केही छ भने पनि। पोखरा महानगरपालिका कृषि महाशाखाबाट हामी पोखरा महानगरपालिका वडा नम्बर 1 देखि 33 सम्मका मौरी पालक किसानहरूलाई भेला गराएर एक आपसमा परिचय गराउने र आफ्ना चाहिँ फर्महरूको परिचय गराउने र मौरी र महको बारेमा जानकारी दिने, विद्यालयहरूमा पनि शिक्षा दिन सकिने खालको एउटा चाहिँ कार्यक्रम महानगरपालिकाले राखेको हुनाले महानगरपालिकालाई हामी सम्पूर्ण मौरी पालन किसानहरूको तर्फबाट हार्दिक धन्यवाद दिँदै हामी यहाँ आफ्नो घरमा भएका चिजहरू, मौरी पालनमा चाहिने सामग्रीहरू, महहरू ल्याएर राखेका छौँ। हामीसँग तत्काल काटिएको सेराना प्रजातिको मह, मह चाका अनि प्रशोधन गरेको मह हामीले यहाँ ल्याएका छौँ र हामीले यहाँ हाम्रो गण्डकी प्रदेशकै कुरा गर्नुपर्दा एभरेजमा सेराना मौरीको मह हामीले किलोको 1500मा बिक्री गर्ने गरेका छौँ। हामीले यहाँ 1500मा मह चाहिँ यहाँहरूलाई दिन्छौँ। महको चाकैसँग लान्छु भने पनि चाकासहितको मह पनि छ अनि प्रशोधन गरिएको मह पनि छ। अनि त्यस्तै भएर मौरी पाल्ने सामग्रीहरू पनि हामीले यहाँ ल्याएर प्रदर्शन गरेका छौँ र विभिन्न विद्यालयका शिक्षकहरू, विद्यालयका विद्यार्थीहरू अनि अरू मौरी पाल्न भर्खर भर्खर सुरु गरेका किसानहरू, यो सबैलाई हामीले यहाँ प्रशिक्षणको रूपमा हामीले यहाँ ल्याएका छौँ। सबैजना आएर यहाँ एक आपसमा मौरी पालनमा साथीहरूमा खुट्टा तान्ने होइन, हात तान्नुपर्छ। हात तानियो भने हामीले एकले अर्कोलाई ज्ञान दिन सक्छौँ, एकले अर्कोलाई सिकाउन सक्छौँ र हामी चाहिँ अगाडि बढ्न सक्छौँ, हामी माथि जान सक्छौँ। त्यसकारण हामी मौरी पाल्ने किसानहरू अथवा कुनै पनि व्यवसाय गर्ने किसानहरू सधैँ सकारात्मक सोच लिएर अगाडि बढ्यौँ भने, एकले अर्कोलाई सहयोग गऱ्यौँ भने हाम्रो देशमा नै अथाह सम्पत्ति छ। यो मौरीले हामीलाई यो प्राकृतिक पर्यावरणीय वातावरण जोगाएर हामीलाई के गर्छ भन्दाखेरि एउटा औषधि दिन सक्छ। औषधीय गुण भएको मौरी एउटा डाक्टर हो जसले औषधि चिन्छ, मौरी एउटा वैज्ञानिक हो जसले फुलबाट मह बनाउन सक्छ, मौरी एउटा इन्जिनियर हो जसले आफ्नो घर बनाएर बस्न सक्छ। त्यसकारण यो मौरीलाई हामीले संरक्षण गरेर मौरी बचाउनु तपाईँ हामी सम्पूर्ण मानवको कर्तव्य हो। यदि यो संसारबाट मौरी नाश भयो, मौरी मासियो भने मानव लगायत सम्पूर्ण प्राणीको जीवन 4 वर्षभन्दा रहँदैन भनेर आजभन्दा 200 वर्ष अगाडि अल्बर्ट आइन्स्टाइनले भन्नुभएको छ। त्यसै कारण अहिलेका विद्यार्थी युवाहरू पनि यो कुरालाई बुझेर एकदम चासो राखेर मौरी पाल्न सुरु गरेको बुझिन्छ र नेपाल सरकार सङ्घ संस्थाहरूले पनि किसानलाई मौरी पाल्नको लागि उत्प्रेरणा जगाउने खालका कुराहरू, सामग्रीहरू ल्याएको बल्ल बल्ल चाहिँ भेटिन्छ। हस्, यहाँले चाहिँ धेरै कुरा सोधिदिनु भयो, चासो राखिदिनु भएकोमा यहाँलाई पनि म मेरो आफ्नो व्यक्तिगत तर्फबाट अथवा पञ्चासे मौरी पालनको तर्फबाट र गण्डकी प्रदेश मौरी पालक नेपाल मौरी पालक महासङ्घ गण्डकी प्रदेशकै तर्फबाट म यहाँलाई पुनः धन्यवाद दिन्छु।